एउटा गीत गाउन मन लाग्यो, चुनाव पनि आएको छ। हजुरबाले भन्ने गर्थे सूर्यमा भोट हाल्ने, हजुरआमा भन्नुहुन्छ एमाले हो पाल्ने, युवा जति पासपोर्ट बनाई विदेशतिर फाल्ने, साना साना विद्यार्थीलाई गोली हानी ढाल्ने, मै पनि एमाले, मै पनि काङ्ग्रेसी, मै पनि माओवादी, मै पनि राप्रपा। सुन्नुभयो होला होइन? हो, यस्तै यस्तै गीतमा नाच्नु पनि भएको होला, अनि यस्तै यस्तै उत्पट्याङ गीत गाएर चाहिँ अनि विकास गरेको पनि देख्नु होला। करोडौँ सम्पत्ति ध्वस्त पारेर गरेको एउटा विकास पनि हेरौँ न तपाईँहरूले, कस्तो कस्तो विकास हेर। ऊ तल छ, यहाँबाट देखिँदैन होला, जति देखिन्छ म तलै गएर तपाईँलाई यो विकास देखाउँछु। अहिले मैले त्यो रासापा भन्ने पार्टीलाई चाहिँ जोडेको छैन, जुन दिन जोड्नुपर्छ त्यसको पनि क्रिया निवारण श्राद्ध एकै दिन गर्ने आशा छ, त्यस्तो गर्नु नपरोस्। अहिले रासापालाई केही भनिनस् भनेर तपाईँहरूलाई मनमा लागेन। रासापाको पनि भण्डाफोर गर्ने दिन आउँछ। नयाँ छ, काम गर्छ भने दिउँ, गर्दैन भने धोती उतार्नुपर्छ। आउनुहोस् भिडियोमा लागौँ। राज्यको सम्पत्ति दुरुपयोग कि सदुपयोग? यदि सदुपयोग हो भने यो के गरेको? यस्तो ठाउँमा चाहिँ मान्छेलाई, पर्यटकलाई चाहिँ टोयलेट जान बाध्य बनाएको छ। यहाँ भित्रको दृश्य अहिले देखाउँछु। बनाउनु पर्दैन, चाहिँदैन भने किन बनाएको? यदि चाहिन्छ भने किन छोडेको? विगत 4-5 वर्ष भयो भनेर यहाँका स्थानीयले भनेका छन्। त्यति मात्रै होइन, पछिल्लो समय आएका यो टोलका अध्यक्षले र यस पर्यटनसँग सम्बन्धित रहेका व्यक्तिले पनि यस विषयमा बोलेका छन्। बोले चाहिँ के त भन्दाखेरि हामीलाई त केही पनि थाहा छैन, यो कहाँबाट कति बजेट आयो, अहिले कति हो, अब कहिले बन्छ, केही पनि थाहा छैन। थाहा चाहिँ के छ भन्दाखेरि यति ठडिया छ, अब कहिले बन्छ त्यो थाहा छ, तर कहिले बन्छ प्रश्न रहिरहेको छ। आज हामीले यो बाटो श्री अन्तु जाने क्रममा सूर्योदय नगरपालिका 4 को ठ्याक्कै सिद्धि खोलाको मुखैमा एउटा द्वार गेट पनि बनाएको छ। यो के का लागि बनाएको त्यो पनि थाहा छैन, कसका लागि बनाएको त्यो पनि थाहा छैन। किनभने यो सूर्योदय नगरपालिकामा यो यदि गेट बन्नु पर्थ्यो भने यो श्री अन्तुका लागि पर्यटन विकासका लागि बनेको गेट हो भने छिपिटारमा बन्नु पर्थ्यो। छिपिटारको मुखमा गेट सेट छैन, मान्छे अन्यलमा छ, नयाँ मान्छे आयो भने कहाँ जाने त्यो पनि थाहा छैन, श्री अन्तु कताबाट जाने भन्ने पनि थाहा छैन। गरेको चाहिँ के हे? तपाईँ हाम्रो पैसा दुरुपयोग गरेको कि सदुपयोग गरेको? के गर्न खोजेको? कति लगानी हो? कहिले सक्ने? यसको जवाब कोसँग छ? यदि कोहीसँग यसको जवाब छ भने कमेन्ट गर्नु होला, छैन भने स्थानीय सरकारले यो के गरेको, प्रदेश सरकारले यो के गरेको, कसका लागि बजेट ल्याएको, कसका लागि काम गर्ने, कसका लागि यो सबै काम गर्ने। मलाई अलिकति ओर आउनुहोस्, यो टोयलेट देखाउँछु। यहाँनिर यो टोयलेटको अवस्था कस्तो छ भन्नुहुन्छ भने देखाइदिनुहोस्। यहाँ हामीले पर्यटनले पिसाब फेर्नुपर्ने। सुखी नेपाली समृद्ध नेपाल, त्यसैमाथि पनि इलामको पर्यटन क्षेत्र चाहिँ दिशा पिसाब मुक्त क्षेत्र है। कहाँ गएर पिसाब फेर्न त यहाँ फेर्न नपाए, कहाँ गएर दिशा गर्ने? नयाँ टोयलेट बनाएको छ हेर्नु, 5 वर्ष भयो। त्यसै भन्नुहुन्छ यहाँका स्थानीय। दुईटा यहाँ छ, सायद यहाँ वाल पछाडि उता महिला पुरुष छुट्याएको होला, तर महिला पुरुष चाहिँ के का लागि छुट्याएको? पिसाब फेर्न, दिशा गर्न कि डेटिङ गर्न? अहिले डेटिङ गर्ने थलो जस्तै भएको छ। सुन्नमा आएसम्म करोडौँ लगानी भएको छ यसमा, करोडौँ लगानी भइसक्यो, बन्या छैन, बन्दैन पनि होला यो हिसाबले, किन 5 वर्ष भइसक्यो। अब यसको बिस्तारै लड्ने मिति पनि आउला। अहिले भने यस्तो व्यथितिसँग रहिरहेको यो पर्यटन क्षेत्र भनेको चाहिँ किन यस्तो भयो भन्ने विषयमा यहाँका केही स्थानीयसँग पनि कुराकानी गरेर छ। आउनुहोस्, भिडियोमा जोड्यौँ। दाजु नमस्ते, हजुरको परिचय पाउन।
नमस्ते हजुर, म रुद्र घिमिरे हो।
अहिले चाहिँ ठ्याक्कै यो कुन ठाउँ भन्छ?
यो सूर्योदय 4 हो, 4 र 8 को सिमाना। अहिले चाहिँ हामी सूर्योदय 4 मा छौँ। यो सिद्धि खोलादेखि यता चाहिँ अन्तु पर्यटन क्षेत्र हो।
निकै लामो समयदेखि तपाईँको पछाडि देखिएको दृश्यमा एउटा टोयलेट हो कि के हो भन्ने बुझिया छ, के हो सर यो?
यो चाहिँ अब म पनि अलिकति अनभिज्ञ छु। यो चाहिँ पहिल्यै एउटा टोयलेट बनाएको थियो, मेरो बुझाइमा चाहिँ गाविस हुँदैखेरि बन्या हो होइन, अनि तत्कालीन गाविसले बजेट दिएर बनेको हो।
कति साल तपाईँको बुझाइमा? हजुर हजुर,
त्यहाँदेखि पछाडि अब यसलाई नै कम्प्लिट नगरी फेरि अर्को बनाइयो होइन, त्यो पनि कम्प्लिट भएन।
ए हजुर हजुर
र हामी चाहिँ अब पर्यटन व्यवसायी सङ्घको म एउटा लिडर प्रेसिडेन्टको हैसियतले यो खोलामा, यो जुन हाम्रो अन्तु प्रवेशद्वारमा यहाँ एउटा राम्रो पब्लिक टोयलेट बन्नुपर्छ, यो पार्कहरू बन्नुपर्छ र यो गेट पनि अधुरो छ।
हजुर, एकदमै, ए हजुर
खासमा हाम्रो डिमान्ड चाहिँ हामी पर्यटन व्यवसायी लगायत आम अन्तु समालुङवासीको डिमान्ड चाहिँ हाम्रो अन्तु आउने बाटो चाहिँ अलिकति कोल्टेमा भएकोले गर्दा गेट चाहिँ छिपिटारमा बन्नुपर्छ भनेर यो गेट बन्नुभन्दा अगाडि नै हामीले आवाज उठाएको थियौँ।
हजुर हजुर,
र अहिले पनि हाम्रो माग के छ भने गेट चाहिँ छिपिटारमा बन्नुपर्छ र अन्य प्रहरी बिट, अन्य बस्ने कुराहरू र व्यवस्थित पब्लिक टोयलेट चाहिँ यहाँ चाहिँ अब यात्रीहरूलाई घुमाउरो बाटोहरू छ यहाँ बन्नुपर्छ भन्ने चाहिँ हाम्रो माग हो।
एकदमै हो हो अहिलेसम्म तपाईँहरूको बुझाइमा 5-6 वर्ष अगाडिदेखि बन्दै गरेको यो टोयलेट भनौँ अथवा टोयलेट बनिसक्यो भनौँ अथवा बनेन भनौँ, यो प्रयोगमा आएको छैन।
प्रयोगमा आएको छैन र मलाई लज्जास्पद के लाग्छ भने यो यसरी खण्ड खण्ड गरेर बनाइनु र पक्कै जुनसुकै अफिसबाट पैसा आए पनि हामी पनि सरकारी निकायको कति समितिमा बसेर काम गर्छौँ।
हो,
उदाहरणको लागि यही डस्टबिन सूर्योदय नगरपालिकाले राख्यो, राख्ने बित्तिकै कम्प्लिट गर्यो।
एकदम एकदमै
तर यो कम्प्लिट नहुनु भनेको चाहिँ यो त्यहाँ तत्कालीन जो जो हुनुहुन्थ्यो मलाई थाहा छैन यो कसरी बजेट आयो, यो चाहिँ राज्यको दुरुपयोगै देख्छु म।
हजुर। यो तपाईँ यहाँको स्थानीय मान्छे अहिले पर्यटनसँग सम्बन्धित भएर निकै राम्रो काम गरिरहनु भएछ, किनभने हामीले किन पनि भएछ भन्यो भने तपाईँ मुख्य पदमा हुनुहुन्छ। यो चाहिँ तपाईँले त्यो बेला थाहा पाउँदा यहाँको स्थानीय भइरहँदाखेरि कति बजेट आएको भन्ने केही अनुमान छ तपाईँलाई यसो?
यो चाहिँ अब प्रदेशबाट आएको हो, हाम्रो तत्कालीन खिनु माननीय मार्फत आएको भन्ने बुझ्या हो र कति आएको भन्ने मलाई यसको जानकार छैन।
हजुर।
र हामी पनि कस्तो भने बनेको कुरा पुरा हुनुपर्थ्यो भन्ने माग पटक अहिले पनि तपाईँको मिडियामा राखेको छु। र यो नहुनु र कति आयो भनेर चाहिँ तपाईँहरू जस्तो मिडियाकर्मीले प्रदेशमा गएर कति आएको थियो भनेर खोजेर यही भिडियोसँग जोडेर चाहिँ हालिदिनु भयो भने चाहिँ सुनमा सुगन्ध हुन्छ।
स्थानीय सरकारलाई प्रदेशले कति के दियो, कहाँबाट ल्यायो अनि कति आयो भन्ने थाहा हुनुपर्ने होइन स्थानीय सरकारलाई?
त्यो थाहा हुनुपर्ने हो, त्यो चाहिँ अब स्थानीय सरकारसँग हजुरहरूले बुझ्नुपर्ने हुन्छ।
एकदमै
तर यो नबनिनु विशेष गरी यहाँको आवश्यकता अघि पनि मैले भने यो पब्लिक टोयलेट अनि अन्य यो बिटहरूलाई चटक्क पारेर चाहिँ अन्तु प्रवेश गर्दा वा म यस्तो सुन्दर ठाउँमा प्रवेश गरेँ, यति राम्रो स्मार्ट टोयलेटमा गएर प्रयोग गर्न पाएँ, निःशुल्क भरसक टोयलेट कर्मचारी सहितको व्यवस्था गर्नुपर्छ भन्ने पक्षमा हामी पनि छौँ।
हो। पछिल्लो समय चाहिँ यसको के गतिविधि बुझ्दै हुनुहुन्छ तपाईँहरूले? यो बन्ने छाँटकाँट छ कि अथवा त्यो केही अन्यलमा हुनुहुन्छ कि केही थाहा छैन कि के हो यसको?
अब मलाई थाहा छैन किनभने यो जति बन्यो जस्तो यो ब्लकहरू लाग्यो राम्रो भयो, तर यो अनकम्प्लिट हुनु भनेको चाहिँ अनकम्प्लिट बजेट चाहिँ कुनै संस्थाबाट नआउनु पर्ने हो।
हो,
जस्तो अहिले पनि एउटा रोड बन्दैछ भने कन्टिन्युटी हुनुपर्ने हो, यो कन्टिन्युटी नहुनु भनेको चाहिँ यो चाहिँ अलि कति लज्जास्पद र जो जो लिडरहरू हुनुहुन्थ्यो नि कुछ दालमा कुछ काला आए जस्तो लाग्छ मलाई चाहिँ लाग्छ।
एकदमै तपाईँहरूलाई त्यस्तो लाग्छ।
किनभने कम्प्लिट नहुनु भनेको त जसले लिडर गरेको थियो उसले त भिटो पावर लाएर भए पनि कम्प्लिट गर्थ्यो नि त, यदि सही थियो भने त।
त आजका मितिसम्म आइपुग्दाखेरि तपाईँहरू एउटा पदीय भारमा आफ्नो आफ्नो काम गर्दै हुनुहुन्छ, स्थानीय भएको नाताले यहाँ के हुँदैछ भन्ने थाहा छैन।
यो चाहिँ थाहा छैन, अरू थाहा छ मलाई। जस्तो
तपाईँहरूले त्यो पालिकामा तपाईँले समन्वय गर्नु भएन यहाँ के हुँदैछ सर भनेर कहिलेकाहीँ?
होइन गऱ्यौँ एक दुईचोटि बन्दैछ बन्दैछ भन्ने कुरा भयो। अब मलाई के लाग्छ भने स्थानीय यहीँको मान्छेलाई नि, जस्तो यहाँ अहिले टोल विकासको साथी हुनुहुन्थ्यो नि हाम्रो सर, उहाँले नै थाहा छैन भन्नु भनेको जस्तो कुनै विकास हुन्छ भने यहीँको मान्छेलाई अपनत्व नलिकन टाढाको मान्छे आएर समिति बनाउँछ भनेदेखि त्यसबाटै म त्यसको चाहिँ विरोधी हो।
हो हो हो।
म पनि फेरि यसमा बजेट आयो भने सल्लाहकार बस्न सक्छु, तर यहीँको मान्छेहरूले चाहिँ समिति बनाउनु भयो भने यसलाई बढी माया गर्नुहुन्छ र टाढा टाढाको बजेट आउने बित्तिकै समिति बनाउन कुद्नु भनेको त्यो चाहिँ मेरो चाहिँ त्यसमा चाहिँ म पनि सक्दिनँ। र जस्तै सर अब हामी स्थानीयले गर्ने कामहरू पनि हाम्रो पर्यटनका समितिहरूले गर्ने कामहरू पनि हामीले गरेका छौँ। जस्तै यो डस्टबिनहरू पनि अहिले हामीले भर्खरै यहाँ कार्यक्रममा यही टोल विकासले मागेर वितरण गरेका थियौँ। हामीले बिर्तामोड मेडिकल कलेजसँग चाहिँ मिलेर दिएका थियौँ। र जहाँ फोहोर त्यहाँ रोग भन्ने पनि हाम्रो श्रीअन्त पर्यटन व्यवसायी सङ्घ र बिएमसी भएर चाहिँ यसरी सूचना पार्टीहरू पनि राखेको छौँ। र हामी हरेक कुरामा आफूले गर्नुपर्ने कर्तव्यहरू गरेरै गएको हुन्छ।
नमस्ते हजुर,
नमस्कार।
हजुरको परिचय दिनुहोस् न।
मेरो परिचय भन्नुपर्दा चाहिँ म यही सूर्योदय 4 सिद्धि किनार तकपट टोलको अध्यक्ष पनि हो।
हजुर।
सामान्य रूपले यसो टोल सरसफाइ गर्ने अभियन्ता पनि भनौँ है।
हजुर,
मेरो परिचय चाहिँ अब मेरो घर इमासतिर हो।
तपाईँ यहीँको स्थानीय हुनुहुन्छ।
हजुर,
यो तपाईँको पछाडि देखिरहेको हामीले त्यो देखिरहेछौँ, यो के बन्दैछ हजुर पछाडि?
यो जति सक्दो मेरो यो जे होस् स्थानीय टोलको अध्यक्षताले पनि थाहा छैन भन्नु पनि अलिक समस्या पनि आउँछ, थाहा छैन भन्नु पनि अध्यक्ष थाहा छैन भन्नु पनि असमर्थ हुन्छ।
भनेपछि तपाईँ यहाँको टोल विकास समितिको अध्यक्ष? हजुर,
मेरो टोलको अध्यक्षको कार्यकाल 7-8 महिना अलिक भएको पनि छैन।
हजुर
त्यो अवधिमा मैले बुझ्दा चाहिँ यो चाहिँ हाम्रो पर्यटन संस्कृति अथवा पर्यटन मन्त्रालयबाटै आएको बजेट भन्ने सुन्नमा चाहिँ आएको हो।
हजुर।
एकदमै।
यसमा मलाई पनि विवरण थाहा छैन।
हजुर,
त्यो बजेट आउँदा चाहिँ के कति आयो हामीलाई त्यो पनि थाहा छैन।
जस्तो तपाईँले सुन्नुभयो अनुसार, जस्तो बजेट आयो भन्ने सुन्नुभयो, तपाईँले यो बनिरहेको भवन पनि देख्नुभयो, तर कति वर्ष भयो यो बन्न थालेको?
हजुर हजुर, हजुर, यो त लगभग 3-4 वर्ष लगभग हुन लागि नै हाल्यो।
हजुर।
यसको चाहिँ अब म पनि घरमा नहुँदाखेरि आउँदा त्यत्तिकै थियो, फेरि आउँदा त्यत्तिकै नै भइरहेछ।
खास यो के को लागि बनाएको हो?
यो चाहिँ अब यो पर्यटन श्री अन्तुको पर्यटनलाई नै लक्षित गरेर बनाएको भन्ने बुझिन्छ एउटा मेरो तहबाट चाहिँ होइन।
हजुर।
अब एउटा कानुनी प्रोसेसबाट अथवा हरेक तौरबाट चाहिँ म पनि त्यसमा चाहिँ क्लियर छुइनँ, तर मेरो स्थानीय टोलको एउटा स्थानीय सामान्य नागरिकको हैसियतले चाहिँ यो चाहिँ हाम्रो हरेक डुल्न आउने पाहुनालाई पनि एउटा सहजता दिने हिसाबले अथवा अन्तुको पनि श्री अन्तुको नि परिचय दिने हिसाबले चाहिँ यो निर्माण गरेको भन्ने बुझेको हो।
हजुर। यो के शौचालय हो?
हजुर, यो शौचालय नै हो।
हजुर।
अब यसमा चाहिँ यहाँकै उपभोक्ता समिति हुन्छ नि तपाईँको, एउटा समिति भएर चाहिँ खडा गरेर चाहिँ काम गरिएको भन्ने बुझिएको छ।
हजुर हजुर।
तर त्यो काम गर्दा गर्दै पनि बजेटको अभावले गर्दा चाहिँ बिचमा छोडेको भन्ने कुरा आएको छ तपाईँको।
हजुर।
जस्तो तपाईँ अहिले यहाँको तपाईँको अध्यक्ष हुनुहुन्छ टोलको, 7-8 महिनादेखि तपाईँ यहाँको निगरानीमा पनि हुनुहुन्छ। काहीँ काहीँ कतै कतै बुझ्नु पनि भयो होला, यसो गर्दाखेरि हाम्रै ठाउँमा किन यसरी रहिरह्यो भनेर कतै कतै जानकारी लिनु भएको छैन?
यसमा जानकारी पनि लिएछु, तर ठोस जानकारी चाहिँ कसरी मैले चाहिँ लिएँ अथवा मैले टोलवासीलाई कसरी जानकारी गराएँ भने यो हुँदै गरेको कामलाई चाहिँ हामीले जति सक्दो कन्टिन्युटी दिउँ अथवा कताबाट कन्टिन्युटी दिँदा चाहिँ फोर्स जान्छ अथवा त्यो उपभोक्ताले गर्छ अथवा बा उपभोक्तालाई मार परेर काम नगरेको हो कि एकचोटि सबै बुझेर यसलाई चाहिँ कन्टिन्युटी गराउनु लगाउन भन्ने चाहिँ हाम्रो टोलवासीको नै उद्देश्य हो। एक चाहिँ हाम्रो टोलको एउटा हैसियत पनि त्यति हो, कुरा गर्ने राख्ने।
हो हो।
अब त्योभन्दा माथिल्लो निकायमा चाहिँ तपाईँको हामीले टोलको निकायबाट चाहिँ हामीले राखि नै सकेका छौँ।
हजुर।
समन्वय गर्दाखेरि पालिकाले चाहिँ के भन्छ?
पालिकाबाट चाहिँ हामीले समन्वय गर्दाखेरि चाहिँ अब उपभोक्तालाई नै जुन त्यो गर्ने उपभोक्तालाई नै गएको छ काम गर्ने चाहिँ तपाईँको अब पर्यटनबाट आएको बजेट होइन।
हो, एकदमै
अब त्यसमा चाहिँ हामीले बुझ्दा चाहिँ मैले टोलबाट बुझ्दा चाहिँ काम गर्दा गर्दै आर्थिक अभावको कारणले गर्दा चाहिँ बिचमा स्थगित भयो भन्ने कुरा सुन्नमा आएको छ।
सोध्नु भएन अब कति वर्ष चाहिँ आर्थिक अभाव रहन्छ र हामी यसरी नै हेरिरहने हो भनेर?
हामीले सोधी पनि राखेका छौँ र अब कति सक्दो यसलाई कन्टिन्युटी गर्छौँ भन्ने पनि हामीलाई उद्देश्य जति तपाईँहरूले चासो राख्नु भएको छ नि, यो यस्तो हुनुपर्थ्यो अथवा तपाईँहरू 3 वर्ष अगाडि आउँदा यस्तै थियो, आज 3 वर्षपछि आउँदा यस्तै छ भन्ने कुरामा चाहिँ जति तपाईँहरूको त्यो कौल्यता छ नि, हामी स्थानीयवासीको त्योभन्दा धेरै छ।
हो हो हो।
जस्तो तपाईँको यो इलाम जिल्लाको अत्यन्तै सुन्दर पर्यटकीय स्थल श्री अन्तु सूर्योदय हेर्न जाने ठाउँ पनि यही हो, बाटो यही हो, सिद्धिखोला होइन?
हजुर
जस्तो यो ठाउँमा आएर थोरै हामीले अब यहाँ आउँदाखेरि पार्किङहरू पनि देख्न सकिन्छ होइन?
हजुर हजुर।
कसैले यहाँ तपाईँलाई गाडी रोकेर आउने पर्यटकले शौचालय कहाँ छ हजुर यहाँ भनेर भन्दाखेरि तपाईँ अहिले के जवाब दिनुहुन्छ?
यो विषयमा चाहिँ हामी अलिकति जवाबदेहिता पनि कमै नै छौँ र त्यो जवाबदेहितालाई पुरा गर्नलाई चाहिँ यहाँ प्रहरी बिटका सरहरू लगायत मैले गर्नु सक्ने एउटा टोलबाट गर्नु सक्ने कार्यहरू, स्थानीय निकायले गर्नु सक्ने कार्यहरूमा चाहिँ म एकदम अब्बल यहाँ प्रहरी बिट, हाम्रो मैले नगरपालिका, वाडा, पर्यटन, हाम्रो सुरक्षा निकायका प्रमुख राखेर पनि यसलाई चाहिँ अझ परिमार्जित हामीले गर्न सक्ने है, त्यो पर्यटनको छुट्टै छ, तर त्यो कुरालाई चाहिँ अलिकति हामीले मेन्टेनेन्स गर्ने उयसमा चाहिँ हामी तीव्र तरिकाले लागिरहेछौँ।
हजुर। हजुर।
त्यो अप्सन शौचालय सोद्धाखेरिको अप्सनलाई चाहिँ अलिकति नर्मल बनाउने तरिकाले हामीले टोल विकासबाट पनि यदि कि हामी एउटा वर्षको 400 रुपियाँ उठाउँछौँ हामीले व्यक्तिगत घरबाट, त्योबाट पनि कति 1-2 रुपियाँ काटेर भए पनि यो एउटा गोल घर बनाइदिने पनि हामीले यहाँ एउटा गोल घर बनाउने पनि हामीले सोचेका छौँ कि
हजुर।
त्यो चाहिँ तपाईँहरू आफू स्थानीय टोल विकास मिलेर
त्यो स्थानीय टोलको मिलेर अब यति हामीले गर्दा गर्दै यो कामलाई कन्टिन्युटी हुनुपर्छ पर्दैन भन्ने कुरो होइन, बुझिहाल्नु भयो।
हो, तर अहिलेको आवश्यकता चाहिँ 2-4 दिन अथवा 2-4 महिनालाई भए पनि यहाँ सेवा दिउँ भन्ने तपाईँहरूको बुझाइ
हो, 2-4 महिना वर्ष यहाँ हामीले एउटा कङ्क्रिटै खालको बनायौँ भने 1 वर्ष 2 वर्षलाई हामी दिइहाल्छौँ, फेरि अर्कोचोटि अर्को वर्षमा फेरि कन्टिन्युटी दिन्छौँ।
हो।
हजुर।
तर अब यो तपाईँहरूले सोध्नु भएको छ यो भवनको लागि चाहिँ हामीले अति नै के अरे जति सक्दो राम्रो गरौँ, छिटो गरिदिनुहोस् उपभोक्ताले पनि, अथवा अब के छ यसको नियम प्रक्रिया सिस्टम के छ त्यो सिस्टममा गएर गरिदिनुहोस् भन्ने हाम्रो टोलवासीको चाहिँ।
होइन, अब त तपाईँले पनि बुझ्नुपर्ने होला नि त, तपाईँ टोलको अध्यक्ष हुनुहुन्छ। यो जुन उपभोक्ता समितिले निर्माण गरिरहेको थियो अथवा यो कसैले निर्माण गरेको थियो, उहाँसँग तपाईँले पनि बुझ्नुपर्ने होला किन बनेन, के कारणले बनेन, अब के हुन्छ भन्ने कुरा त बुझ्नु पर्यो नि।
अनि यसमा त हामी दिन प्रतिदिन जति तपाईँहरूले त्यो मानसिकता खेलाउनु भएको छ किन बनेन भनेर हामीले सुत्दा पनि त्यो सम्झेर सुतिरहेछौँ। एउटा कुरो हो, सुत्दा पनि त्यही सम्झेर थुक्क त्यहाँ मान्छे आएर अथवा यसकै लेखेको गाडी आएर पनि बिचरा दुःख पायो भन्ने हामीले कति यहाँ उहाँ सरहरूसँग हामीले रिपोर्ट पाइरहेछौँ। त्यो कुरालाई पनि मध्यनजर राखेर चाहिँ हामीले चाहिँ यति कि एउटा टोल विकासको फोर्सबाट चाहिँ यति कुरालाई हामीले फोर्स गरिरहेछौँ कि सायद तपाईँहरूको कौतूहलता नै मेट्ने हिसाबले नै हामी लागिरहेछौँ।
टेम्पोररी टोयलेट त्यहाँ बनाइदिने भन्नुभयो, नगरपालिकाले दिएला तपाईँहरूलाई त्यो बनाउन अब यो बन्दा बन्दै?
यो बन्दा बन्दै हामीलाई टेम्पोरेरीको लागि चाहिँ नदिए तापनि अब हाम्रो आह्वान हुन्छ, अथवा नदिए तापनि हामी कति दाताहरू हुनुहुन्छ, हामी खाइ नखाइ भए पनि भइ नभए भए पनि हामीले थोरै रकम गरे पनि उठाए पनि हामीले 80 घरबाट 83 घरबाट 10-10 रुपियाँको हामीले श्रमदान गऱ्यौँ भने त्यो वर्षभरि एक दिनमा 80जना आउने मान्छेलाई चाहिँ हामीले सहुलियत दिने हिसाबले चाहिँ त्यो मिनिमाइज गरेको छौँ तपाईँको।
हजुर,
हुन्छ, धन्यवाद
हस्, समय दिनुभयो धन्यवाद।
ल हुन्छ, ल धन्यवाद आइदिनु भयो होइन।
तपाईँलाई।
ल तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अर्कोचोटि आउँदा यो ठाउँ यस्तो नहोस् भन्ने हाम्रो पनि चाहना हो।
हस्।
हस्।
हस्, धन्यवाद।